साथीहरू, लोकसेवा क्वेसन च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामीले यस भिडियोमा लोकसेवा आयोग अन्तर्गत कृषि विकास बैंक लिमिटेड प्रशासन पाँचौं कार्यालय सहायक पदको लागि 2076 साल 10 महिना 16 गते भएको आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षामा सोधिएको प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। साथीहरू, अधुरो ज्ञानले सधैँ समस्या पैदा गर्छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब भने साथीहरू प्रश्नहरूतर्फ लागौँ। हामीले कि बी प्राप्त गरेका छौँ। विषय सामान्य ज्ञान, कानुन तथा आर्थिक सम्बन्धी। साथीहरू, प्रश्नहरूमा जानुभन्दा अगाडि के पनि भन्न चाहन्छु भने यदि तपाईँहरूले अहिलेसम्म यस लोकसेवा क्वेसन च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला र अरू पनि कुनै बैङ्क तथा निजामती संस्थान कुनै पनि लोकसेवा आयोगले लिने परीक्षाको पुरानो प्रश्नपत्र अथवा नमुना प्रश्नपत्रहरू चाहिएमा कमेन्ट गर्न भने पनि नभुल्नुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ। खण्ड क वस्तुगत। प्रश्न नम्बर 1, नेपाल राष्ट्र बैङ्क सञ्चालक समितिको अध्यक्ष को हुन्छ? यसको सही उत्तर रहेको छ सी गभर्नर। प्रश्न नम्बर 2, नेपाल राष्ट्र बैङ्कले प्रत्येक आर्थिक वर्षमा आफ्नो आय विवरण तयार गर्दा नेपाल लेखमानमा समावेश नभएका क्षेत्रहरूको हकमा कुनलाई आधारको रूपमा लिई तयार गर्नुपर्दछ? यसको सही उत्तर रहेको छ डी अन्तर्राष्ट्रिय लेखा मापदण्डको आधार बमोजिम। प्रश्न नम्बर 3, नेपालको संविधान बमोजिम अन्तर प्रदेश परिषदको अध्यक्ष को रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ डी प्रधानमन्त्री। प्रश्न नम्बर 4, नेपालको संविधान अनुसार धितोपत्र देहायका मध्ये कसको अधिकार सूचीभित्र पर्दछ? यसको सही उत्तर रहेको छ ए सङ्घ। प्रश्न नम्बर 5, नेपालको संविधान अनुसार प्रधान न्यायाधीशको पदावधि कति हुन्छ? यसको सही उत्तर रहेको छ बी 6 वर्ष। प्रश्न नम्बर 6, सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय कुन सिद्धान्तमा आधारित हुन्छ? यसको सही उत्तर रहेको छ ए सहकारिता, सहअस्तित्व र समन्वय। प्रश्न नम्बर 7, नितान्त भिन्नै प्रकृतिका दुई अलग अलग संस्था एक आपसमा गाभिने निर्णय भएमा के भनिन्छ? यसको सही उत्तर रहेको छ डी कङ्ग्लोमिरेसन। प्रश्न नम्बर 8, बैङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुट्याउनु पर्ने प्रावधान छ? यसको सही उत्तर रहेको छ बी कम्तीमा 30%। प्रश्न नम्बर 9, ख वर्गको बैङ्क तथा वित्तीय संस्था भन्नाले कस्तो संस्था बुझिन्छ? यसको सही उत्तर रहेको छ सी विकास बैङ्क। प्रश्न नम्बर 10, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम बैङ्क तथा वित्तीय संस्थाले धितोपत्रको सार्वजनिक निष्कासन गर्नु अगावै विवरण पत्र दर्ता गर्ने सम्बन्धमा कुन निकायबाट स्वीकृति लिनुपर्दछ? यसको सही उत्तर रहेको छ ए धितोपत्र बोर्ड। प्रश्न नम्बर 11, सम्पत्ति शुद्धिकरण भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ डी अवैध तरिकाले आर्जित आयलाई वैध बनाउने प्रयास। प्रश्न नम्बर 12, तल दिएका मध्ये BCBS को पूर्ण रूप कुन हो? यसको सही उत्तर रहेको छ A Basel Committee on Banking Supervision. प्रश्न नम्बर 13, कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा नियमावली 2062 बमोजिम पदपूर्ति समितिको अध्यक्ष को हुन्छ? यसको सही उत्तर रहेको छ बी वरिष्ठतम उपमहाप्रबन्धक। प्रश्न नम्बर 14, कृषि विकास बैंकको कर्मचारी सेवा नियमावली 2062 अनुसार 10 देखि 15 वर्ष सेवा अवधि पुरा गरेको कर्मचारीले आफूले कार्य गरेको प्रत्येक वर्षको निम्ति कति महिनाको खाई पाई आएको तलब उपदान बापत पाउँछ? यसको सही उत्तर रहेको छ ए 1 महिना। प्रश्न नम्बर 15, कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा नियमावली 2062 अनुसार विदेशी नागरिकलाई करार सेवामा नियुक्ति दिई कामकाज गराउनु परेमा कसको स्वीकृति लिनुपर्ने हुन्छ? यसको सही उत्तर रहेको छ सी नेपाल सरकार र नेपाल राष्ट्र बैंक। प्रश्न नम्बर 16, राधा पौडेललाई तलको मध्ये कुन कृतिको लागि विक्रम सम्वत 2070 सालको मदन पुरस्कार प्रदान गरिएको थियो? यसको सही उत्तर रहेको छ बी खलङ्गामा हमला। प्रश्न नम्बर 17, राणाकालमा राज्यको ढुकुटी सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ डी कौशितो साखाना। प्रश्न नम्बर 18, महेन्द्र राजमार्गले छुने नेपालको पहाडी जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ डी अर्घाखाँची। प्रश्न नम्बर 19, चालु आर्थिक वर्षको मौद्रिक नीति अनुसार मूल्य स्थायित्व कायम गर्न उपभोक्ता मुद्रास्फीति कति प्रतिशतको सीमाभित्र राख्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ ए 65। तर साथीहरू यो 76 सालको हो, अहिले 77 सालमा अर्कै छ। त्यसैले हामीले मौद्रिक नीति सम्बन्धी पनि भिडियो बनाएका छौँ, जसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु र कमेन्टमा पनि राखिदिएको छु, त्यहाँ गएर हेर्नुहोला, सबै बुझ्नुहुनेछ। प्रश्न नम्बर 20, भातगाउँ कुन सहरको पुरानो नाम हो? यसको सही उत्तर रहेको छ सी भक्तपुर। प्रश्न नम्बर 21, सबैभन्दा धेरै जिल्लाहरूमा भएको प्रदेश कुन हो? यसको सही उत्तर रहेको छ सी प्रदेश नम्बर 1। प्रश्न नम्बर 22, मानव विकास सूचाङ्क कसले प्रकाशन गर्दछ? यसको सही उत्तर रहेको छ ए UNDP। प्रश्न नम्बर 23, विक्रम सम्वत 2074 सम्म मदन पुरस्कार पाउने महिलाको सङ्ख्या कति पुगेको छ? यसको सही उत्तर रहेको छ सी 4 जना। प्रश्न नम्बर 24, नेपालको कुन ठाउँमा एभोकाडो सम्मेलन गरिएको थियो? यसको सही उत्तर रहेको छ बी धनकुटा। प्रश्न नम्बर 25, नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार देहायका मध्ये राष्ट्र बैंकले गर्न नहुने काम कुन हो? यसको सही उत्तर रहेको छ ए कुनै किसिमको व्यापार गर्ने। अन्त्यमा साथीहरू, भिडियो मन परेमा लाइक, सब्सक्राइब र अरू पनि लोकसेवा तयारी गरिराख्नुभएका साथीहरूलाई सेयर गर्न भने नभुल्नुहोला र अरू पनि कुनै संस्थान अथवा निजामतीको प्रश्न उत्तरहरू चाहिएमा कमेन्ट गर्न भने पनि नभुल्नुहोला।